हामीहरू चाहिँ आज नयाँ बन्ने खर्कमा जाँदैछौँ।
साथीहरू, यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो इन्स्टा 360 क्यामेराको X4 क्यामेराको ड्रोन सट हो।
गाइस, आज चाहिँ हामी अब याङ्गु गाउँको खर्क घुम्न जाँदैछौँ। यहाँको यस्तो बवाल मौसम तपाईँहरूलाई देखाउँदैछु।
मेरो हातमा देख्न सक्नुहुनेछ, यो चाहिँ सेल्फी स्टिक हो भने यहाँ तपाईँहरूले सेल्फी स्टिकलाई चाहिँ यहाँ भिडियोमा देख्न सक्नुहुन्न होला। यो चाहिँ इन्स्टा 360को कमाल हो। पहिला चाहिँ यहाँ पुरै काठको पुल लगाएको थियो, तर अहिले अविरल वर्षाको कारणले गर्दा बाढीले सबै पुलहरू लिइसकेको छ। अब हामी यो पानी तर्नुपर्ने अवस्था छ, कसरी तर्ने होला भन्ने हिसाबले हामी चाहिँ माथिबाट घुमेर जाँदैछौँ। ल हेर्नु है साथीहरू, कसरी यहाँ तर्ने रहेछ। साथीहरू, एकदमै बिस्तारै आउनु होला, फेरि अहिले चिप्ल्यो भने पानीभित्र खस्ने सम्भावना एकदमै धेरै छ। हुम्लाको अवस्था यस्तै छ। वातावरण एकदमै सुन्दर भए पनि बाटोघाटो भने एकदमै कठिनाइ रहेको छ। यसमा चाहिँ अब सबै सरकारी निकायको ध्यान आकर्षण होस् भन्ने चाहन्छु। फाइनल्ली हामीले यो कठिनाइ बाटो पार गरिसकेका छौँ।
स्याउ आरु खाने भए आउनुहोस्, काँक्रो।
खाने भए आऊ, काँक्रो।
आज चाहिँ हामी श्री बलभद्र आधारभूत विद्यालयका शिक्षक सहकर्मी मित्रहरू छुट्टीको समयलाई लिएर माथि खर्कतिर घुम्न आएका छौँ।
हेलो, हामी त आयो है, आयो।
ए, हामी दुईजनालाई छोडेर हाम्रो एउटा साथी त माथि लेकतिर जानु भइहाल्यो क्या अरे।
पुरै दौडेर।
दौडेर कहाँ पुग्ने हो सर? सगरमाथा हो।
ओइ!
हाम्रो रमाइलो गर्ने सर माथि भागिहाल्नु भयो क्या अरे। अब के गर्ने हेरौँ त्यहाँ।
अब हामी के रमाइलो नआउने मान्छे दुईजना यहाँ।
अब उहाँले किन भाग्नुभएको कारण भनेको सब नास्ता उहाँसँगै छ कि। म भिडियो खिच्न आएको मान्छे हो, भागिहाल्छ।
साथीहरू, यस्तै हुम्लाका राम्रा राम्रा सिनहरू हेर्न चाहनुहुन्छ भने तपाईँ मेरो युट्युबमा जोइन गर्न सक्नुहुनेछ। यदि तपाईँ मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। यो बालीको नाम चाहिँ हाम्रो भाषामा काकुनी भनिन्छ, हुम्लाको भाषामा काकुनी।
रुखभन्दा पनि लामो लामो खेलेका छन् होइन।
यहाँ देख्न सक्नुहुन्छ एकदमै लामो लामो छ। तपाईँहरूलाई लाग्न सक्छ हामीले चाहिँ खेतहरू पुरै नष्ट गरेको छ भनेर, तर यो चाहिँ बाटो नै हो। एकदमै अग्लो लामो बालीको कारणले गर्दा सबै बाटोहरू छोपिएको अवस्थामा छ। हामी केही समय हिँडिसकेपछि फेरि फलफुल खानुपर्छ भन्ने हाम्रो सल्लाह अनुसार यो घरमा फलफुल खाँदैछौँ। यो ठाउँको नजिकको डाँडाबाट हेर्दा सिमकोट गाउँपालिका वार्ड नम्बर 8 स्याँडा गाउँको सुन्दर दृश्य यस्तो देखिन्छ। त्यसपछि हामी नजिकको खर्कमा पुगिसकेका छौँ। खर्कको दृश्य यस्तो देख्न सक्नुहुनेछ। यस्तो गरेर उताबाट हेर्दा।
टिकटकमा भाइरल भयो कि हुन्न आज? भाइरल।
यसरी हामी खर्कमा पुगिसकेपछि हाम्रो खर्कालुहरूले खिर खानेहरूलाई खिर र रोटी खानेहरूलाई रोटी खुवाउनु भएको छ।
टनक्क खाइसकेपछि उहाँहरूलाई धन्यवाद दिने क्रममा गोरु चढाउन गएका हाम्रा गोठालोहरू र गोरुहरू पनि बाहिर आइहाल्नु भएको थियो। आजको ब्लगमा यति मात्र, बाँकी हामी अर्को ब्लगमा भेट्नेछौँ। बाई बाई साथीहरू।